सरकार नै गैर संवैधानिक तरिकाले चल्न थालेपछि संविधान कार्यान्वयनको विषय पेचिलो बन्दै गएको छ। अर्कोतर्फ राजनीतिक दलहरूले पनि सत्ता समीकरणलाई बढी जोड दिँदा संविधान कार्यान्वयनको मुद्दा ओझेलमा पर्दै गएको छ।
संविधानले प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद बनाउन निर्देश गरेको छ। तर बिहिबार विस्तार भएसँगै मन्त्रीमण्डलको आकार 43 सदस्य भएको छ। संविधान कार्यान्वयनका लागि गठित सरकार आफ्नो कार्यदेश बमोजिम काम गर्नुको साटो मन्त्रीको संख्या बढाएर सत्ता टिकाउने रणनीतिमा केन्द्रित देखिन्छ।
सङ्क्रमणकालीन अवस्थामा त्यो लागू नहोला तपाईँको, तर यो संविधानले त 25 जना प्रधानमन्त्री सहितको 25 जना सदस्यको मात्रै मन्त्रीमण्डलको परिकल्पना गरेको छ र अहिलेको सन्दर्भमा त आवश्यकता अनुसार भन्ने राखेको छ, त्यो बेग्लै कुरा छ त। तर संविधानको मर्म र भावना त चाहिँ के छ भने सरकारमा बस्नेहरूले त सबैभन्दा बढी पालना गर्नुपर्दछ भन्ने।
पटक पटक बनेका प्रशासन सुधार सुझाव आयोगले मन्त्री परिषद चुस्त बनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन बुझाउँदै आएका छन्। तर त्यस्ता प्रतिवेदन कार्यान्वयन गर्न कुनै पनि सरकार इमान्दार देखिँदैनन्। झट्ट हेर्दा संविधान संशोधनको मुद्दामा दलहरूबीच व्यापक ध्रुवीकरण भइरहेको देखिन्छ। तर संविधान संशोधन भन्दा पनि दलहरूको प्राथमिकता सत्ता राजनीति नै बन्ने गरेको छ।
मन्त्री दिएर अथवा लेनदेनमा चाहिँ के छ भनेदेखि भनेपछि सत्ता टिकाउने र संविधानलाई चाहिँ संशोधन गर्ने भन्ने कुरा त्यो त्यति एउटा आदर्शमा हुनुपर्दछ। हेर्नुहोस्, एउटा त्यसका प्रतिको कमिटमेन्ट कन्स्टिट्युसनका प्रति हुन्थ्यो, त्यो देखिएन र कता कता चाहिँ के छ भने सत्तामै टिकिराख्ने र त्यसका लागि चाहिँ जो भइरहेछ यो ठिक भइरहेको छैन। यो राम्रो सन्देश चाहिँ जाँदैन। हेर्नुहोस्, जुन हिसाबले उहाँले मन्त्री थपिराख्नु भएको छ, पद दिँदाखेरि संविधान संशोधनलाई समर्थन गर्ने, पद नदिँदाखेरि चाहिँ संविधान संशोधनलाई समर्थन नगर्ने, यो प्रवृत्ति घातक प्रवृत्ति हो जस्तो लाग्छ।
संविधान कार्यान्वयनका लागि 2064 माघ 7 सम्मको समयलाई संविधानले संक्रमणकालीन व्यवस्था अन्तर्गत राखेको छ। तर सरकार र दलहरू भने संविधान कार्यान्वयन भन्दा सत्ता लम्बाउने र गिराउने गणितीय खेलमै रुमल्लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा किशोर पौडेल, काठमाडौँ।